होरा स्पोर्ट्सलाई पब्जी मोबाइल मकाउ इन्भिटेसनलमा इन्भाइट आएको भनी धेरै रुमर्सहरू चलिरहेको छ। यस टपिकबारे म तपाईहरूलाई हुन सक्ने वास्तविक कारणहरू बताउने छु, तर त्यो कारण भने अफिसियल कन्फर्म छैन। के होरा स्पोर्ट्सलाई पब्जी मोबाइल मकाउ इन्भिटेसनलमा इन्भाइट आउन सक्ला त? यही टपिकबारे एउटा रोचक रुमर्स अहिले स्पोर्ट्स कम्युनिटीमा निकै नै फैलिरहेको छ। विभिन्न सोर्सहरूबाट आएको जानकारी अनुसार फोथ्राइभ स्पोर्ट्सको मकाउ यात्रा भिसा सम्बन्धी आएको इस्युका कारण फोथ्राइभ स्पोर्ट्स मकाउ ट्राभल गर्न नसक्ने रुमर्सहरू सुनिएको छ। यद्यपि यसबारे कुनै अफिसियल एनाउन्समेन्ट भने आएको छैन। यही बीचमा अर्को ठूलो खबर के छ भने यदि कुनै पिएमजिओ साउथ एसियाको च्याम्पियनले भिजा वा अन्य ट्राभल इस्युका कारण मकाउको टुर्नामेन्टमा पार्टिसिपेट गर्न नसक्ने अवस्था आयो भने पिएमजिओ साउथ एसियाको फर्स्ट रनर अप होरा स्पोर्ट्सलाई रिप्लेसमेन्ट टिमको रूपमा पहिलो प्राथमिकता राखिएको हुन सक्ने रुमर्स पनि चलिरहेको छ। मकाउ इन्भिटेसनलको बारे केही पाकिस्तानी मिडिया र स्ट्रिमरहरूले यस्तो सम्भावना हुन सक्ने रहेको बताएका छन्, तर हालसम्म आयोजक वा सम्बन्धित टिमहरूबाट कुनै पनि अफिसियल एनाउन्समेन्ट भने आएको छैन। त्यसैले अहिलेका लागि यो विषय केवल रुमर्स र कम्युनिटी डिस्कसनकै रूपमा रहेको छ। तर यदि वास्तवमै कुनै टिमको भिजा इस्यु देखा पर्यो भने होरा स्पोर्ट्सले मकाउ इन्भिटेसनलमा कम्पिटिसन गर्न अवसर पाउन सक्ने सम्भावना भने पूर्ण रूपमा नकार्न सकिँदैन। तर यस टपिकबारे फोथ्राइभ स्पोर्ट्सको ठाउँमा होरा स्पोर्ट्सलाई इन्भाइट आएको छ भनी धेरै पाकिस्तानी अडियन्सहरूले आफ्नो शङ्का व्यक्त गरिरहेका छन्, जुन कुरा तपाईहरूले अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ।